हेलो साथीहरू नमस्ते, म दीपक नेउपाने। यतिखेर म जापानको योकोहामामा छु। जापानमा स्टुडेन्ट भिजामा हुनुहुँदो रहेछ। स्टुडेन्ट भिजामा के छ जापानमा भनेर बुझ्नको लागि आज यहाँ बहिनीलाई केही कुराहरू राख्न गइरहेको छु। बहिनीको नाम?
मेरो नाम पार्वति खनाल, म धनगढीबाट आएको, एक वर्ष अगाडि जापान स्टुडेन्ट भिसामा आएको।
जस्तो स्टुडेन्ट भिजामा आउनु भएको रहेछ, स्टुडेन्ट भिजामा चाहिँ होइन जापानमा के छ स्टुडेन्टहरूको लागि, स्टुडेन्टको लाइफ चाहिँ कस्तो चल्दैछ?
त्यो त आफ्नो भोगाइ हो। अब आफैले भाषा जानेपछि सबै कुरा मतलब यताउता मतलब बोल्न हाँस्न सबैसँग सकेपछि मिलजुल गर्न सकेपछि जापानिजहरूसँग राम्रै छ। अब बोल्न पनि आउन्न, अब उताबाट आउँदाखेरि राम्रोसँग पढाए पनि छैन भने चाहिँ धेरै गाह्रो छ।
त्यस्तो है। जस्तो नेपालबाट आउँदाखेरि हामीले प्रिपेरेसन जस्तो गर्नुपर्ने हुन्छ नि त, धेरै कुराहरू सिक्नुपर्छ होला। जस्तै जापानमा आएर तपाईँले बुझिसक्नु भएको छ नि त, जापानमा धेरै कुराहरू सिक्नुपर्ने छ नेपालबाट आउँदा भन्ने कुराहरू लाग्छ होला यहाँ आइसकेपछि पक्कै पनि। त्यो कुराहरू चाहिँ कसरी क्लियर गर्नुहुन्छ? नेपालबाट के कुरा चाहिँ सिक्न पर्ने रहेछ, पहिलो कुरा चाहिँ के हो?
नेपालमा हुँदाखेरि चाहिँ कन्सल्टेन्सीहरूले पनि पढाउँदाखेरि राम्रोसँग बुझाउने यताउता गर्नुपर्छ गर्न त, त्यही पनि आफूले चाहिँ अलि मतलब पढ्नु भन्दा मात्रै नभएर अलि चाहिँ आफूले बोल्न पनि सिक्नु पर्ने हुन्छ कि। नेपालमा हुँदाखेरि अब हुन्छ नि नर्मल वर्डहरू धेरै अब प्र्याक्टिस गर्नुपर्ने अनि यताउता गर्नुपर्ने हुन्छ। अब जानेपछि त त्यति गाह्रो छैन र त्यही पनि अब नेपाली हो, नेपालीलाई त अब नेपालीले हेप्छ नि त हाम्रो नेपालीले। अनि त्यही भएर अब काममा पनि नेपाली नेपाली बिच भएको ठाउँमा चाहिँ कस्तो गाह्रो भइरहेको हुन्छ। एउटालाई आउने एउटालाई भाषा नआउने भएपछि त झन् कति गाह्रो हुन्छ। त्यो नेपालबाट आउनेहरूले चाहिँ अब चाहिँ भाषा अलि पढ्नुभन्दा पनि हल्का बोल्न सिकेर आउनु।
बोल्न सिकेर होइन, बोल्न अब जस्तो नेपालबाट कन्सल्टेन्सीले होइन तपाईँहरूको लागि केही झुट बोलेको रहेछ, यहाँ यत्रो कमाइ हुन्छ यस्तो भनेर पक्कै पनि पठाएको थियो होला होइन। के छ त्यहाँको नेपालमा कन्सल्टेन्सीले भनेको जापान र यहाँ आफूले भोगिरहेको जापानमा चाहिँ के फरक पाउनुभयो?
धेरै फरक छ। उताबाट आउँदाखेरि चाहिँ भनेको थियो कि हामीहरूलाई जाने बित्तिकै गएकोले काम लगाइदिन्छ अनि गएकोले सबै कुरा गर्छ यताउता भनेको थियो कि, तर यहाँ आएर हामीले चाहिँ आफैले काम खोज्नु पर्यो, गएकोले केही पनि छैन। अनि रुमहरू चाहिँ राम्रो छ अनि सस्तो पनि छ, धेरै होस्टेल राम्रो छ भनेको थियो। तर अहिले चाहिँ हामीहरूलाई कस्तो ठाउँमा राख्या, सानो बाख्राको खोर हुन्छ नि गाउँतिर, हो सेम त्यस्तै त्यस्तै छ।
त्यस्तै है,
फेरि सानो सानो कुराको लागि धेरै किचकिच गर्नुपर्ने गएकोसँग यताउता धेरै धेरै समस्या छ।
सोचेको भन्दा भोगेको जापान भनिन्छ नि, ठ्याक्कै त्यस्तै छ होइन त।
धेरै त्योभन्दा पनि धेरै छ।
हामी त अब घरमा सिङ्गल अब कोठा पुरै आफ्नै बनाएर बसिरहेको, यहाँ साथीहरूसँग बस्दा कतिको सहज हुँदो रहेछ, के छ?
मिल्ने साथी भएपछि त त्यस्तो गाह्रो छैन कि, अब नमिल्ने भएपछि त धेरै गाह्रो छ, धेरै गाह्रो छ। अब सबै हुन त बानी हेरेर मान्छेको फरक फरक हुन्छ नि सबै कुरा। अब आफ्नै नेपाली नेपाली भएर त बानी ठाउँ मिल्दैन, यताउता मिल्दैन, धेरै गाह्रो। मैले त फर्स्टमा त धेरै कुरा भोगेँ कि अहिले चाहिँ केही छैन, अहिले चाहिँ राम्रै छ। फर्स्टमा चाहिँ धेरै गाह्रो भइरहेको थियो।
जस्तो जापानमा आजभोलि यो आत्महत्याका केसहरू बढिरहेका छन् नि होइन, यसरी चाहिँ किन बढिरहेको होला भन्ने तपाईँको केही मनमा त्यस्तो आउँछ केही कुराहरू?
आउँछ के आउँछ कि
के कारणले केही कुराहरू छन्?
उताबाट भाषा पनि पढेर आउन्न, घरको त्यत्रो ऋण पनि धेरै हुन्छ, अनि त्यसपछि यहाँ आएर काम पनि पाउन्न, यताउता महँगी पनि धेरै छ नि त जापानमा, अनि यताउता छ, अनि सबै कुरा सोध्छन्। फेरि केही सानो सानो कुरामा अब यताउता लभ सब चलिरहेको हुन्छ, त्यो कुराको पनि प्रेसरै, घरको ऋणको पनि प्रेसरै, अनि यहाँ कामको पनि प्रेसरै, अनि टाइममा सुत्नुहुन्न, टाइममा खानुहुन्न, त्यही भएर पनि मान्छेहरू धेरै मरिरहेको हुन्छन्।
जापान ठ्याक्कै सोचे जस्तो त छँदै छैन नि होइन। म अलिकति गाह्रो गामबात्ती त गर्नै पऱ्यो होइन, गामबात्ती गऱ्यो भने राम्रो छ त भनिन्छ, त्यो देख्न बाँकी नै छ होला पक्कै पनि होइन, छ नै। अब भर्खरै 1-1.5 वर्ष भएको छ होइन, अब कतिौँ वर्ष बस्ने भनेर आएको हो नि त नेपालबाट होइन। कमाउँछु भनेर आएकाहरूलाई चाहिँ अहिले तत्कालै यतिखेरको अवस्थामा जापान हेर्ने हो भने कस्तो छ जापानमा कामको अवस्था हुनसक्छ, काम पाउने अवस्था छ कि छैन? नेपालबाट आउने स्टुडेन्टहरूले चाहिँ हेर्नुहुन्छ नि त, यो भिडियोहरू हेर्नुहुन्छ अनि प्रतिक्रियाहरू गर्नुहुन्छ कि केही कुराहरू राख्नुहुन्छ, जापानमा काम पाइन्छ पाउँदैन। तपाईँको यो अवस्थामा तपाईँले भन्नुपर्दा के छ जापानको अवस्था?
जापानमा यस्तो छ कि कोही आफ्नो राम्रो मान्छे भएपछि त मजाले पाउँछ, तर अब नेपाली हो, आफ्नो मान्छे बाहेक अरू कसैलाई पनि हेर्दैन, मतलब उतै ढलिरह भए पनि आफ्नो हो भन्ने जस्तो सङ्केत देखाउन्न नि त नेपालीले।
ए
अनि आफ्नो मान्छे भएपछि त सजिलै छ कि आफ्नो मान्छे कोही पनि नभयो भने धेरै गाह्रो छ। मतलब उताबाट आउनेले चाहिँ राम्रोसँग भाषा पढेर अलि बोल्न सिक्ने, जापानिजहरूसँग बोल्दाखेरि अलि हाँसेर मिलजुल हुने गरेर बोल्न सिक्ने गरेर आऊ भन्न चाहन्छु म, अरू केही भन्नु।
कन्भर्सेसन गर्न सक्नु। सोझो मान्छे त जापानमा टिक्नै सक्दैन यो पाराले होइन? हामीले भन्न खोजेको सन्देश नै त्यही हो नि, सोझो साझो मान्छेलाई जापानमा टिक्नै गाह्रो छ।
धेरै गाह्रो, धेरै गाह्रो। हल्का अब बोल्न नसक्ने यताउता भएपछि त झन् धेरै गाह्रो। जापानिजहरूलाई चाहिँ अब हल्का बोल्ने हाँस्ने मान्छे चाहिएको हुन्छ नि त। राम्रोसँग गर्दाखेरि पनि हरेक कुरा गर्दाखेरि पनि जापानिजहरूलाई के चाहिएको हुन्छ कि कुनै कुरा गर्दा यस्तो यस्तो भन्दाखेरि पनि हाँसेर अब हुन्छ नि मुस्कानसहित दिँदाखेरि चाहिँ जापानिजहरूले धेरै राम्रो मान्छ कि अब मतलब केही पनि बोल्दैन, चुपचाप लागेर हुन्छ, जे भन्यो त्यही गऱ्यो भने चाहिँ जापानिजहरूले अलि हेर्ने नजर पनि अर्कै अर्कै हुन्छ जस्तो फिल भयो मलाई चाहिँ। म पनि आउँदाखेरि नि भाषा नपढेर आएको थिएँ कि अहिले एक वर्ष अगाडि। अनि मलाई फर्स्टमा धेरै गाह्रो भएको थियो। म यता जा भनेपछि उता, उता जा भनेपछि यता, यो सामान ले भनेपछि उता, यताको सामान यताको सामान ल्या भनेपछि यता राख्थेँ कि।
नबुझ्दाखेरि
अनि अहिले चाहिँ म बुझ्छु, अहिले चाहिँ राम्रोसँग त फेरि अझ पनि पढ्न त पढ्दैन कि म पनि रुममा गएर, तर अब म्याकडोनल्डमा काम गर्ने हुनाले चाहिँ हल्का मतलब के उता बोल्छन् सबै, अनि त्यही भएर अलिक बोल्छु, यताउता गर्छु, त्यही हो, अरू त ठिकै छ।
भ्याउँदैन भाषाहरू। जस्तो हामीले नेपालबाट जस्तै तिमीले यो जापानै रोज्नुको कारण चाहिँ
जापानै रोज्नुको कारण यहाँको रुल्सहरू, अब केटी मान्छेलाई मतलब गरिने बिहेवहरू राम्रो छ नि त, अहिले सेफ्टी सबै कुरा छ नि त, अनि त्यही भएर रोजेँ मैले त खासमा।
सेफ्टी। अब कहिले छ योजना त अलि लामै होला जापानको होइन, कहिले फर्किने योजना छ?
मेरो त योजना त मैले उसरी भन्दाखेरि पनि घरमा बाबा मम्मीलाई भन्छु कि म 10 वर्ष यताउता आउँछु भन्छु कि घरमा चाहिँ धेरै आत्तिसके हन् कि हाम्रो फ्यामिलीमा कोही पनि विदेश आउनुभएको थिएन अहिलेसम्म।
छैन है।
म फर्स्टमा घरको छोरी मान्छे, हाम्रो चाहिँ फेरि पश्चिम हो कि हाम्रो घरतिर अलि यताउता धेरै मान्ने यताउता छ नि त, अनि त्यही भएर पठाउन मतलब त्यस्तो अन्कनाइ गरेनन् कि अब छोरी हो तेरो के गर्ला र, तेरो छोरीले गएर के गर्छ, आफ्नै आफन्तले भने कि आफ्नै दाइभाइहरूले नै भने तेरो।
है। बाबा मम्मीलाई, आफन्तलाई होइन, साथीभाइलाई जापानबाट केही सन्देश दिन चाहनुहुन्छ? के भन्नु, के छ?
छ, धेरै छ। बाबालाई चाहिँ भन्छु कि केही टेन्सन नमान्नु, अब छोरीले गर्छ हरेक कुरामा, म गर्न सक्ने भइसकेँ, अब चाहिँ म केही कुरामा पनि हार्दिनँ, केही कुरामा पनि डराउँदिनँ, म सब कुरा गर्न सक्छु भन्छु। अनि मम्मीलाई चाहिँ टेन्सन नलागिबस्नु भन्छु, त्यही भन्छु, अरू केही भन्दैन।
ल, सबैजना लेडिजहरूले बुझ्नुपर्ने कुराहरू, आत्महत्या बढिरहने केसहरू चाहिँ केही यहाँ केही गर्न नसक्दाखेरि चाहिँ समस्या परिरहेको छ। उसको जस्तो हेर्दाखेरि सानै देखिए पनि होइन, यत्रो ठुलो मुटु बोकेर चाहिँ जापान आउनु भएको छ, केही गरिरहनु भएको छ होइन, पक्कै पनि केही गर्छु भनिरहनु भएको छ, सफल हुनुहुन्छ होला पक्कै पनि पछि त्यो कुराहरू पनि हामीले देख्न पाइन्छ नै।